सुदूरपश्चिम प्रदेशको दुर्गम जिल्ला दार्चुलामा खेलकुद विकासको लागि एउटा पनि कबर्ड हल छैन। यही अभावलाई महसुस गर्दै प्रतिनिधि सभा सदस्य दिलेन्द्रप्रसाद बडूले 2056 सालमा कबर्ड हल निर्माणको थालनी गरेका थिए, तर 2081 सम्म आइपुग्दा पनि पूरा हुन सकेको छैन। अलिअलि बनिरहेको कबर्ड हल पनि 2070 सालमा आएको बाढीले आधा भाग बगाएर लगेपछि कबर्ड हल पूरा गर्नेतर्फ कुनै पहल भएको छैन। तर अहिले सांसद बडुले महाकालीको बाढीले बगाएर बाँकी रहेकै स्थानमा कबर्ड हल बनाउनुपर्छ भनेर अडान लिएपछि निर्माण कार्य अनिश्चित बनेको छ। त्यसो त जिल्ला सदरमुकाम खलङ्गामा रहेको यही एकमात्र खुल्ला मञ्चलाई मासेर कबर्ड हल बनाउन स्थानीय राजनैतिक दल, खेलाडी, व्यापारी, बुद्धिजीवी र स्थानीय कोही पनि सहमत छैनन्। खुल्ला मञ्च मासेर कबर्ड हल बनाउने कि विकल्प खोज्ने भन्ने विषयमा विवाद सुरु भएको छ।
जुन महाकाली नदीको बाढी पश्चात यो छेदविच्छेद भएको छ यो चौर, यो खुला मञ्च, यो खुला मञ्चको प्रयोजन प्लस खेलकुदको लागि पनि बनाउने भनेर त्यति बेला सुरुवात भएको थियो। र अहिले पछिल्लो आवरमा माथि सरकारमा दुईटै राजनीतिक ठुला राजनीतिक दलहरू गइसकेपछि यहाँ यसको जस कसले लिने र कुन ठाउँमा बनाउँदा उपयुक्त हुन्छ भनेर मध्यनजर नगर्ने, तर मैले बनाउन मैले गरे हुँ भन्ने टाइपले चाहिँ जस लिने हिसाबले जो गरिरहेछ।
जिल्लामा जुन ठुल्ठुला कार्यक्रमहरू, आमसभाहरू गरिने थलो छ कि छैन भन्ने कुरालाई पनि ध्यानमा राख्नुपर्छ भने अर्को कुरा खेलाडीको लागि महत्त्वपूर्ण कुरा कवर्ड हल बनाउने विषयलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। त्यसको लागि उपयुक्त स्थान कता हो, कवर्ड हल बनाउने कुरा जुन पुरानो कवर्ड हल छ त्यसैमा बनाउने हो कि वा त्योभन्दा पनि अझ उत्तम विकल्प छ भनेर राजनीतिक नेतृत्वहरूले जुन अहिले स्थानीय तह, महाकाली नगरपालिका र सङ्घ सरकारले यसमा चाहिँ समन्वयात्मक भूमिका खेल्नुपर्छ।
जिल्ला खेलकुद विकास समितिका सचिव श्यामराज अवस्थीले आफू खेलाडी भएको बेला कबर्ड हलको काम सुरु भए पनि अझै पूर्ण हुन नसकेकोमा दुःख व्यक्त गरेका छन्।
अहिले जुन यो वाद विवादका कुराहरू आए, जिल्ला सदरमुकाममा चाहिने कवर्ड हल बन्नुपर्छ, खेलाडीका हक हितका लागि र खेलकुदको विकासका लागि चाहिने कवर्ड हल चाहिने एकदमै आवश्यक छ। र हाम्रो सुदूरपश्चिमको सम्भवतः 9वटै जिल्लामा, 7-8वटै जिल्लामा कवर्ड हलहरू बनिसकेका छन् र बन्ने चरणमा छन् र हाम्रो जिल्लामा पनि कवर्ड हल बन्नुपर्छ भन्ने मेरो धारणा र खेलकुदको तर्फबाट पनि म यो जगजाहेर गर्न चाहन्छु।
यता नगरपालिकाले भने यही आर्थिक वर्षमा बनाउने तर पहिलेकै स्थानमा बनाउने आफ्नो योजना नभएको बताउँछ। पहिलेकै ठाउँमा बनाउँदा झन धेरै समस्या आउने नगरपालिकाको बुझाइ छ।
चालु वर्षको मसान्तसम्म अनिवार्य रूपमा कवर्ड हल बनाउने जिम्मेवारी र प्रवेशसहित ग्यारेन्टी मैले गरेँ, यति हुन चाहिएको। तर यही ठाउँमा हुन्छ भन्ने किटान हामी समन्वय गरौँला। मैले भनिसकेँ नि त सर, 2 वर्ष पहिले यो मैदानलाई व्यवस्थित गर्ने ढङ्गले हामीले आफ्नो एउटा छुट्टै एक डिटेल स्टडी हामीले गरिसकेका छौँ भने अब त्यो विषयमा पनि त हामीले सोच्नु पर्ला नि त हजुर।
ठिक छ, ठिक छ।
होइन, हामीलाई चाहिएको दार्चुला चाहिएको कवर्ड हल हो, कवर्ड हल बन्छ ल, क्लियर छ।
दार्चुला जिल्लामा कबर्ड हल जत्तिकै खुला मञ्चको पनि त्यत्तिकै आवश्यकता छ। तर सांसद बडु भने पुरानै ठाउँमा बनाउन सर्वपक्षीय सहमति भइसकेको दावी गर्छन्।
सोइल टेस्ट भइसकेको छ, डिपिआर तयार हुँदैछ, ठेक्का हुन्छ, कवर्ड हल बन्छ, पहिला कुरा। दोस्रो कुरा तपाईँ जानेर सभा सम्मेलन गर्ने कुरा गर्नुभयो नि, त्योभन्दा अझ बढी हुन्छ। तपाईँले यो कुरा मैले क्लियर गरेँ, यो जो सभा सम्मेलनहरू गर्ने जुन सार्वजनिक मञ्च छ नि, त्यो निकै पुना भइसक्यो। त्यसलाई लगेर अझ जहाँ कवर्ड हलले गरेको ओगटेर राखेको छ जमिन, त्यसलाई सफा गर्ने बित्तिकै योभन्दा अहिलेको भन्दा ठुलो एरिया बन्दैछ सभा सम्मेलनको लागि।
प्रदेशमै एउटा पनि कबर्ड हल नभएको अवस्थामा दुर्गम जिल्ला दार्चुलामा बनाउन खोज्नु सकारात्मक नै हो, तर सबैसँग समन्वय गरी उचित स्थानमा कबर्ड हल बनाए चाहिँ सबैभन्दा प्रभावकारी देखिन्छ। त्यसैले राजनीतिक खिचातानीले जुङ्गाको लडाईँ गर्नुभन्दा सबैभन्दा उचित विकल्प छनौट गर्नु नै कबर्ड हल निर्माणका लागि उचित हुन्छ। न्यूज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट।